पुस 11 गते आह्वान भएको संघीय संसदको तेस्रो अधिवेशन अन्त्य हुने अवस्थामा छ। यो अधिवेशनले महत्त्वपूर्ण विधेयक पारित गरेको छ। पारित विधेयकहरू चिकित्सा शिक्षा विधेयक, कर्मचारी समायोजन विधेयक, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग सम्बन्धी विधेयक, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयक, यी लगायत 10वटा विधेयक यो अधिवेशनले पारित गरेको छ। यस्तै दोस्रो अधिवेशनबाट पारित भएका र त्यहाँबाट आएका 29 विधेयक पारित भएका छन्।
अहिलेसम्म कुल 48वटा विधेयकहरू प्राप्त भएकोमा 25वटा विधेयकहरू प्रमाणीकरण भएर ऐनको रूपमा कार्यान्वयनमा आइसकेका छन् र 4वटा विधेयकहरू प्रमाणीकरणको क्रममा छन् र 11वटा विधेयकहरू अहिले पनि छलफलको क्रममा रहेका छन् र 8वटा विधेयकहरू सरकारले पेश गरेको छ र हामीले वितरण गरिसकेका छौँ र तिनीहरू अब संसदको कारबाहीको क्रममा छलफलको क्रममा रहेका छन्।
संसदको तेस्रो अधिवेशनमा सरकारले विभिन्न 23वटा विधेयक दर्ता गरेको थियो। अधिकांश विधेयकमा सहमति जुट्न नसकेपछि संसदीय समितिमा छलफलका लागि पठाइएको छ। दोस्रो अधिवेशनबाट आएका नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नागरिक सम्बन्धी विधेयक सहित 4वटा विधेयक संसदीय समितिमा छलफलमा छन्। यी मध्ये नागरिकता सम्बन्धी संशोधन गर्न बनेको विधेयकमा बढी विवाद रहेको छ।
यो अधिवेशन स्पेसली विधेयक अधिवेशनकै रूपमा रहेकोले यसमा विधेयकहरूले नै प्रायोरिटी पाइरहेका थिए। अब यसको अन्त्य भइसकेपछि अब आगामी अधिवेशन भनेको बजेट अधिवेशन हो र त्यो बजेट अधिवेशनमा विशेष गरी सरकारले पेश गरेको बजेट तथा कार्यनीति तथा कार्यक्रमहरूमाथि नै बढी तिनीहरूले नै प्राथमिकता पाउने हुनाले र त्यसैमाथि छलफल हुन्छ र विशेष गरी विधेयकहरू त्यो बजेटसँग सम्बन्धित छलफल सिद्धिएपछि समाप्त भइसकेपछि मात्र प्राथमिकता क्रममा राखेर छलफल हुन्छ।
संसदको तेस्रो अधिवेशनमा मौलिक हकलाई कार्यान्वयन गर्ने र संविधानसँग बाझिएका केही कानुन संशोधनका लागि बनाएका विधेयक पारित भएका छन्। सङ्घ, प्रदेश र स्थानीय स्तरको साझा अधिकार सम्बन्धी कानुन बनाउने प्रक्रिया अगाडि बढेको छ। यद्यपि नागरिकता, प्रहरी परिचालन जस्ता संवेदनशील विधेयकहरू पारित हुन सकेका छैनन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।